प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा समानुपातिको बन्द सूचीमा परेका व्यक्ति राष्ट्रिय सभाका लागि उम्मेद्वार बन्न नपाउने। नेपालमा अपाङ्गता भएका व्यक्तिको संख्या 6,47,000 भन्दा बढी, नीति नियम कार्यान्वयन नहुँदा अधिकार पाउनबाट वञ्चित। राजनीतिक परिवर्तन उल्टाउन खोज्नेहरू देशद्रोही भएको एमाले अध्यक्ष ओलीको आरोप, लोकतन्त्रलाई विगतसँग तुलना गरेर भ्रम सिर्जना गर्न खोजिएको टिप्पणी। भारतको विधानसभा निर्वाचनको मतगणना जारी, 3 राज्यमा भारतीय जनता पार्टीलाई अग्रता। र नेपाल सुपर लिगमा स्पोर्टिङ इलाम र बुटोल लुम्बिनी क्लबबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको समानुपातिकतर्फ बन्द सूचीमा रहेका व्यक्ति राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार बन्न नपाउने भएका छन्। निर्वाचन आयोगले आज प्रेस विज्ञप्ति जारी गर्दै आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनमा गत आम निर्वाचनमा समानुपातिक उम्मेद्वार भई बन्द सूचीमा नाम समावेश रहेका व्यक्तिहरू उम्मेद्वार बन्न नपाउने व्यवस्था भएको जनाएको छ। आयोगले निर्वाचन तालिका सार्वजनिक समेत गरिसकेको छ। आयोगका प्रवक्ता सूर्यप्रसाद अर्यालका अनुसार पुस 20 गते निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशित गरिनेछ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक परिवर्तन उल्टाउन खोज्नेहरू देशद्रोही भएको टिप्पणी गर्नुभएको छ। एमालेको संकल्प यात्राका क्रममा कर्णाली प्रदेशको राकम कर्णालीमा आयोजित सभालाई सम्बोधन गर्दै ओलीले प्रतिगमनको पक्षमा लाग्नेहरू जनताको हित विपरीत लागेको बताउनुभयो।
कोही प्रतिगमनतर्फ फर्किने कुरा गर्दैछ भने त्यो देशद्रोही हो, त्यो लोकतन्त्र विरोधी हो, त्यो जनतालाई गरिब राख्न खोज्ने कुरा हो। आज लोकतान्त्रिक गणतन्त्रका विरुद्ध कसैले बोल्छ भने, सोध्छ भने त्यो नेपाल र नेपालीका हितमा बोलिरहेको छैन, सोचिरहेको छैन, त्यो नेपाल र नेपालीको हित विपरीत सोचिरहेको छ।
जनताको चाहना अनुसार काम हुन नसकेको भन्दै अहिलेको लोकतन्त्रलाई विगतसँग तुलना गरेर भ्रम सिर्जना गर्न खोजिएको ओलीले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो,
हामीले राष्ट्रिय एकता कायम गर्नुपर्दछ। विभिन्न प्रकारका भ्रमहरू फिजाएर अनेकता फिजाउन सक्दछन्, त्यस्ता कुराबाट होस गर्नुपर्दछ। अनेक थरी तत्त्वहरूले अहिलेको लोकतन्त्रभन्दा, यो बाटो बनेको भन्दा, यो पुल बनेको भन्दा, यहाँ अस्पताल बन्न लागेको भन्दा पञ्चायतै ठिक थियो भन्न सक्छ।
वर्तमान सरकारका कारण मुलुकमा अराजकता र अस्थिरता बढेको ओलीले आरोप लगाउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसङ्घको जलवायु सम्बन्धी सम्मेलन कोप 28मा सहभागी भएर अहिले केही बेरमा स्वदेश फर्कँदै हुनुहुन्छ। गत बुधबार संयुक्त अरब इमिरेट्स युएई जानुभएका प्रधानमन्त्रीले सम्मेलनसहित साइडलाइन सभाहरूमा समेत सम्बोधन गर्नुभएको थियो। दाहालले कोप 28को मुख्य सत्रलाई सम्बोधन गर्दै मानव जातिको हितका लागि हिमाल जोगाउनु पर्ने बताउनु भएको छ। नेपालमा जलवायु परिवर्तनको असर डरलाग्दो देखिएको प्रधानमन्त्रीले बताउनु भएको थियो। कार्बन उत्सर्जनमा शून्य योगदान गर्ने नेपाल जलवायुजन्य प्रकोपबाट नराम्ररी प्रभावित हुनु सरासर अन्याय भएको प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय समुदायलाई बताउनु भएको थियो। हिमालमा जलवायु परिवर्तनले निम्त्याएका साझा चुनौतीको सामना गर्न सहयोग प्राप्त गर्न खोजेको प्रधानमन्त्री दाहालले उल्लेख गर्नुभयो। दुबईमा रहँदा नेपाली दूतावासको निरीक्षण समेत गर्नुभएका प्रधानमन्त्री दाहालले नेपाली समुदायसँग पनि छलफल गर्नुभएको थियो।
सल्यानको दार्मा गाउँपालिकामा भूकम्प पीडितको अस्थायी आवास निर्माणका लागि 400 स्वयंसेवक खटिएका छन्। चिसोका कारण त्रिपालमा बस्दै आएका भूकम्प पीडितको ज्यान जोखिममा परेपछि अस्थायी आवास निर्माणका लागि प्राविधिक सहित विभिन्न पार्टी र सङ्घ संस्था तथा स्थानीय बासिन्दाहरू खटिएका छन्। 10-15 जनाको समूह बनाई पालिकाको 6वटै वडामा पुगेर उनीहरूले आजबाट भत्किएका घरका सामग्री हटाउन थालेका छन्। त्रिपालमा बस्दै आएका महिला, बालबालिका, वृद्धवृद्धा, सुत्केरी, गर्भवती बिरामी पर्न थालेपछि चिसोबाट बचाउन तत्कालका लागि अस्थायी आवास निर्माण कार्य स्वयंसेवक मार्फत अघि बढाइएको गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीले जानकारी दिनुभयो। उहाँका अनुसार भूकम्पका कारण दार्मा गाउँपालिकामा 1179 घर पूर्ण रूपमा क्षति भएका छन्।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले 3 जना मन्त्रीको जिम्मेवारी तोक्नु भएको छ। नेपाली काङ्ग्रेसका शमशेर राईलाई आन्तरिक मामला तथा कानून मन्त्रालय, नेकपा माओवादी केन्द्रका गणेश उप्रेतीलाई पर्यटन, वन तथा वातावरण मन्त्रालय र एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी दिइएको हो। मुख्यमन्त्री कार्कीको सिफारिसका आधारमा कोशी प्रदेश प्रमुख परशुराम खापुङले 3 जनालाई मन्त्रालयको जिम्मेवारी तोक्नु भएको हो। कोशी प्रदेश सरकारले पूर्णता भने अझै पाएको छैन। सत्तारूढ दलहरूबीच सहमति नहुँदा अझै 5वटा मन्त्रालयमा विभागीय मन्त्री तोकिएको छैन। ती मन्त्रालय मुख्यमन्त्री कार्की आफैले सम्हाल्नु भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा पनि आज 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1992मा घोषणा गरेदेखि हरेक वर्ष डिसेम्बर 3मा अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवस विश्वभर मनाउँदै आइएको हो। सरकारले अपाङ्गता भएका व्यक्तिको अधिकारका लागि नीति नियम बनाए पनि त्यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा अपाङ्गता भएका व्यक्तिको संख्या 6,47,744 छ, जसमध्ये पुरुष 3,51,301 र महिला 2,93,443 छन्। अपाङ्गता भएका पुरुष 54.2% र महिला 45.8% रहेको तथ्याङ्कले देखाउँछ। तथ्याङ्क अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये सबैभन्दा धेरै शारीरिक अपाङ्गता भएका 37.1% छन्। यस्तै 17.1%मा न्यून दृष्टि अपाङ्गता, 8.9% बहु अपाङ्गता, 8%मा सुस्त श्रवण, 6.4%मा स्वर बोलाइ सम्बन्धी अपाङ्गता रहेको छ। अपाङ्गता सम्बन्धी नीति तथा कानूनको कार्यान्वयनमा समस्या हुँदा उनीहरूको अधिकार प्राप्ति सहज हुन सकेको छैन। सरकारले उपलब्ध गराएका सेवा सुविधाबाट अझै पनि दुर्गम र गरिबीको अवस्थामा रहेका पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू वञ्चित छन्। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 का धारामा उल्लेख भए पनि प्रष्ट व्यवस्था नरहेको सरोकारवालाको भनाइ छ। लैङ्गिकताकै आधारमा विभिन्न हिंसाहरू हुने गरेका छन्, तर ऐनमा प्रष्ट नहुँदा अपाङ्गता भएका व्यक्तिले अधिकार प्राप्त गर्न नसकेको नेपाल अपाङ्गता महिला संघकी अध्यक्ष टीका दाहालको भनाइ छ। अध्यक्ष दाहाल सरकारी निकायमै पनि अपाङ्गता मैत्री व्यवस्था नभएको बताउँछिन्। उनी भन्छिन्,
लैङ्गिकताको आधारमा हुने विभिन्न घरेलु हिंसा, अरू दुर्व्यवहारहरू, विभेदको अन्त्य गर्ने भनेको छ। न्यायिक निकायहरूलाई चाहिँ जिम्मेवार बनाउने होइन, सेवा सुविधाहरूलाई चाहिँ पहुँचयुक्त महिला मैत्री बनाउने, बालबालिका मैत्री बनाउने भनेर चाहिँ भनेको छ। त्यो लेखेको कुरा भने जसरी व्यवहारमा लागू हुनुपर्ने त्यो कुराहरू चाहिँ कार्यान्वयनको अवस्थामा आइपुग्दा चाहिँ कतै पनि देखिँदैन। संरचनाहरू अपाङ्गता मैत्री छैन। तपाईँको त्यो फर्मेटहरू जुन छ त्यो उजुरी गर्ने फर्मेटहरू पनि बहिरा व्यक्ति दृष्टिविहीनहरूले पनि त्यसलाई प्रष्ट बुझ्न सक्ने या प्रयोग गर्न सक्ने किसिमको चाहिँ छैन होइन। भौतिक संरचनाहरू अपाङ्गता मैत्री छैन।
अपाङ्गता भएका व्यक्तिको मुद्दामा सरकारी निकायका व्यक्तिहरू गम्भीर नभएको उनको भनाइ छ। स्थानीय निकाय भए पनि दोभाषीको व्यवस्था नहुँदा अपाङ्गता भएका व्यक्तिहरूको मुद्दा सम्बोधनमा कठिनाई देखिन्छ। त्यसमाथि अपाङ्गता भएका महिलाका विषय कुनै पनि क्षेत्रले समेट्न नसकेको अध्यक्ष दाहालले बताइन्।
महिलाका लागि बनेका जति पनि कानुनी व्यवस्थाहरू छन्, राजनीतिक आरक्षणका कुरादेखि अरू व्यवस्थाहरू होइन, हिंसा अन्त्य गर्ने विषयका त्यो विषयहरूमा पनि अपाङ्गता भएको महिला अझै बढी जोखिममा छन्। उनीहरूलाई कसरी सेवा दिने या सहयोग गर्ने, कसरी इन्क्लुजन गर्ने भन्ने कुराहरूमा काहीँ पनि उल्लेख छैन।
अपाङ्गता भएका व्यक्तिका लागि आवश्यकताका आधारमा मापदण्ड अनुरूपको सहायक सामग्री वितरणका लागि सहायक प्रविधि सामग्री सेवा सम्बन्धी राष्ट्रिय मापदण्ड 2078 जारी गरिएको छ। सरकारी संयन्त्रहरूमा नै यसको प्रयोग गरिएको पाइँदैन। भौतिक संरचना र संचार सेवाहरू अपाङ्गता मैत्री नभएका कारण पनि धेरैजसो अपाङ्गता भएका व्यक्तिहरूको दैनिक जीवन कष्टकर छ। उनीहरूले अन्य सरह सेवा सुविधा र अवसर उपयोग गर्न पाएका छैनन्। अपाङ्गताका क्षेत्रमा लामो समय काम गरिरहेका अधिकारकर्मी रमेश बराल अपाङ्गता भएका व्यक्तिका लागि राज्यले प्रशस्तै अधिकार दिए पनि चुनौतीपूर्ण अपाङ्गता भएका व्यक्तिहरूको पहिचान हुन नसक्दा अधिकारबाट वञ्चित भएका छन्। अहिले पनि अपाङ्गता परिचय पत्रका लागि धेरै झन्झट बेहोर्नु परेको उनको भनाइ छ।
अपाङ्गता परिचय पत्र वितरण यति जटिल छ कि एउटा व्यक्तिले मेडिकल रिपोर्ट ल्याउनु पर्ने, वडाबाट सिफारिस दिन जानुपर्ने, त्यसपछि पालिकामा गएर पुर्नुपर्ने, पालिकाको व्यवस्था त्यो अपाङ्गता समन्वय समितिको बैठक बस्नुपर्ने, यावत कुराहरूले मान्छेले चाहिँ परिचय पत्र लिइरहेको छैन। अर्को परिचय पत्र नै नहुनु भनेको त पहिचान भएन नि त। पहिचान नभएपछि राज्यले प्रोभिजन गरेका उपलब्ध गराएका सेवा सुविधाहरूमा उसको त एक्सेस नहुने भयो अपाङ्गता भएको व्यक्तिको। त्यसमा सबभन्दा ठुलो चुनौती चाहिँ अहिले पनि पहिचानको छ र राज्यले जबसम्म यो खोकुलो व्यवस्था गर्दैन त्यो नदिन्जेलसम्म चाहिँ राज्यलाई कठिनाइ छ भन्ने एउटा कारण चाहिँ। शिक्षाको कुरा एकदमै ठुलो चुनौती, किनभने अहिले पनि अपाङ्गता भएका व्यक्तिहरू अधिकांश व्यक्तिहरू अहिले पनि घरमा राम्रोले बाँधेर बसेका छन्, घरभित्र बसेका छन् र विद्यालयमा भर्ना नलिदिने, विद्यालयमा नपढाइदिने, बालबालिकाहरू अपाङ्गता भएका बालबालिकाहरू मैत्री शिक्षाको चाहिँ विधि नहुने होइन, उनीहरूको पठन विधिहरू पनि फरक हुने, पाठ्यपुस्तकहरू पनि पहुँचयुक्त नहुने, विभिन्न कुराहरूले गर्दा शिक्षा हुँदैन। रोजगारको कुरा अर्को ठुलो अवरोध भयो, जसको कारण चाहिँ अधिकांश अपाङ्गता भएका व्यक्तिहरू रोजगारविहीन छन् होइन, स्वरोजगारमा जाने कम छ, त्यो कारणले पनि ठुलो च्यालेन्ज छ। त्यसकारण अब पहिचानै नभएपछि अरू सब थोक खोसिने भयो।
रोजगारी प्रवर्धन र रोजगारीका अवसरहरूमा अपाङ्गता भएका व्यक्तिको पहुँच बढाउन विशेष पहलहरू गर्नु जरुरी रहेको उनीहरू बताउँछन्। अटिजम केयर चितवन सोसाइटीकी कार्यकारी निर्देशक प्रमिला नेउपाने अपाङ्गता भएका बालबालिकाका लागि नीति नियममा लेखिए पनि कार्यान्वयन पक्ष फितलो रहेको बताउँछिन्।
उनी भन्छिन्,
शिक्षाकै एक्जाम्पल दिँदाखेरि चाहिँ विशेष गरी यो जुन विकासात्मक अपाङ्गता, डेभलपमेन्टल डिसेबिलिटी भएका बालबालिकाहरू छन्, विशेष गरी अब अटिजम, बौद्धिक अपाङ्गता, डाउन सिन्ड्रोमहरू भएका बालबालिकाहरूलाई चाहिँ यस्तो छ कि विद्यालयमा हामी तपाईँको बालबालिकालाई भर्ना गर्न सक्दैनौँ भनेर फर्काएको धेरै हामीसँग उदाहरणहरू छन् कि माथि नियममा त लेखिएको छ, तर कार्यान्वयन तहमा आइपुग्दाखेरि चाहिँ जति पाउनु पर्ने त्यो बालबालिकाहरूले पाएको चाहिँ छैनन् जस्तो लाग्छ मलाई चाहिँ।
अपाङ्गता भएका बालबालिका सबैलाई राज्यले अझै समेट्न सकेको छैन। धेरैजसो अपाङ्गता भएका बालबालिका विद्यालय बाहिरै छन्। विद्यालयमा पढ्दै गरेका बालबालिकाहरूले पनि अझै अन्य व्यक्ति सरह समान रूपमा शैक्षिक गतिविधिमा सहभागी हुन पाएका छैनन्। आवश्यकतामा आधारित शिक्षा नपाउँदा अपाङ्गता भएका बालबालिकाहरूले विद्यालय छोड्ने दर पनि उच्च रहेको मानव स्रोत तथा विकास केन्द्रको प्रतिवेदनमा उल्लेख छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको अपाङ्गता प्रवर्धन शाखाकी प्रमुख जमुना मिश्र आफूहरू ऐन कार्यान्वयन र संशोधनमा जुटेको बताउँछिन्। उनी भन्छिन्,
हाम्रा ऐन कार्यान्वयनका लागि, महासन्धिमा भएका व्यवस्थाका लागि कार्यान्वयनका लागि होइन, ऐन नियमावली कार्यान्वयनका लागि मन्त्रालयले विगतमा चाहिँ अहिले पनि कार्यक्रमहरू गरिरहेको छ। मन्त्रालयले आफैले भन्दा पनि अन्तर मन्त्रालय समन्वय सहकार्य गर्छौँ।
अपाङ्गता भएका व्यक्तिका सवालहरू, नीति तथा कानूनहरू, अपाङ्गताको प्राविधिक पक्ष, यसको सामाजिक अवधारणा लगायत विषयमा स्थानीय तह र प्रदेश स्तरका जनप्रतिनिधि जानकार नहुँदा उनीहरूका लागि बनेका ऐन, कानून, नीति नियमहरूको प्रभावकारी कार्यान्वयन फितलो छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले अपाङ्गताको क्षेत्रमा थुप्रै पहल गरे पनि सार्थक हुन सकेको छैन। अपाङ्गता आफैमा एउटा बहुआयामिक समावेशी विकासको सवाल भएकाले यसलाई सम्बोधन गर्न जरुरी छ। रेडियो कान्ति, पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय गोर्खाले निर्धारित समयभन्दा ढिलो गरी जिल्लाको उत्तरी क्षेत्रमा चामल ढुवानी सुरु गरेको छ। आर्थिक वर्ष 2080-81मा छुट्याइएको कोटा अनुसार चुमनुप्री गाउँपालिका 3 सिर्तिवास स्थित डिपोमा चामल ढुवानी सुरु गरिएको हो। उत्तरी गोर्खा अन्तर्गत नामरुङ र चुम्लिङ बिक्री केन्द्रमा पनि चामल ढुवानीका लागि प्रक्रिया सुरु भइसकेको कार्यालयका सूचना अधिकारी शिव सुनारले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको सुरुवातमै पुर्याउनु पर्ने चामल 4 महिना ढिला गरी ढुवानी सुरु भएको हो।
राष्ट्रिय मानवाधिकार आयोगले अपाङ्गता मैत्री वातावरण निर्माण गर्न आग्रह गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको 32औं अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा आयोगले विज्ञप्ति जारी गर्दै सरकार र सरकारवाला निकायलाई अपाङ्गता मैत्री वातावरण निर्माण गर्न आग्रह गरेको हो। नेपाल अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 2006 को पक्ष राष्ट्र समेत हो। आयोगले ती महासन्धिका प्रावधान, नेपालको संविधान, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 तथा अन्य कानून र नीतिहरूले व्यवस्था गरेको अपाङ्गता भएका व्यक्तिको अधिकार सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएको हो।
कञ्चनपुरमा बिरामी जाँचका लागि ल्याइएका लाखौं मूल्य बराबरका उपकरण प्रयोगविहीन बनेका छन्। शुक्लाफाटा नगरपालिका 4 स्थित पिपलाडी स्वास्थ्य चौकीमा उपकरण सञ्चालन गर्ने दक्ष जनशक्ति नहुँदा सो मेसिन प्रयोगविहीन बनेका हुन्। स्थानीयको उपचारमा सहयोग पुर्याउन सुदूरपश्चिम प्रदेश सरकारले उपलब्ध गराएको एक्सरे, इसिजी, अल्ट्रासाउन्ड लगायतका मेसिन सञ्चालनमा आउन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। स्वास्थ्य चौकीमा उपलब्ध मेसिन सञ्चालन गर्न दक्ष प्राविधिकको आवश्यकता पर्ने भए पनि दरबन्दी नहुँदा समस्या भएको स्वास्थ्य चौकीका प्रमुख दुर्गा दत्त भट्टले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बर्दियामा यस वर्ष धान उत्पादनमा वृद्धि भए पनि खरिद भने लक्ष्य अनुसार हुन सकेको छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी राजापुरले 95,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य राखेकोमा यस वर्ष अहिलेसम्म 14,857 क्विन्टल मात्र धान खरिद गर्न सकेको हो, जुन लक्ष्यको 25% मात्र देखिएको छ। गत असोज 29 गतेबाट खरिद प्रक्रिया सुरु गरेको कम्पनीले यस वर्ष धान खरिद लक्ष्य अनुसार हुने अवस्था नदेखिएको हाम्रा सहकर्मीले जनाएका छन्। यस वर्ष 20,000 क्विन्टल धान खरिद गर्न समेत मुस्किल हुने देखिएको कम्पनीका राजापुर शाखा प्रमुख रामसागर मेहताले बताउनुभयो। बर्दियामा 51,100 हेक्टर क्षेत्रफल जग्गामा यस वर्ष 2,25,450 क्विन्टल धान उत्पादन भएको थियो।
नेपाल आयल निगमले बाराको सिमरा विमानस्थलमा हवाई इन्धन रिफ्युलिङ स्टेशन सञ्चालनमा ल्याएको छ। निगमले 16 किलोलिटर, 11 किलोलिटर गरी 27 किलोलिटर क्षमताको रिफ्युलिङ स्टेशन सञ्चालनमा ल्याएको हो। यो सँगै काठमाडौँबाट उडान गर्ने वा काठमाडौँमा अवतरण गर्ने आन्तरिक उडानका विमानहरूले सो विमानस्थलबाट समेत हवाई इन्धनको सुविधा पाउने भएका छन्। निगमको वार्षिक नीति अनुसार सिमरा विमानस्थलमा सो स्टेशन सञ्चालनमा ल्याइएको प्रवक्ता मनोज ठाकुरले बताउनुभयो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। भारतको विधानसभा निर्वाचनको मतगणना जारी रहँदा भारतीय जनता पार्टी भाजपाले 3वटा राज्यमा अग्रता कायम राखेको छ। मध्य प्रदेश, राजस्थान र छत्तीसगढमा भाजपा अगाडि देखिएको हो। मध्य प्रदेशमा भाजपाले 67 सिट जितेको छ भने 99 सिटमा अग्रता लिएको छ। त्यस्तै राजस्थानमा 91 सिट जितेको भाजपाले 24 सिटमा अग्रता बनाएको छ। त्यस्तै छत्तीसगढ राज्यमा 14 सिट जित्दै 41 सिटमा भाजपा अगाडि छ। तेलङ्गानामा भने कंग्रेस आईले अग्रता लिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यहाँ अहिलेसम्म कंग्रेस आईले 34 स्थानमा जित हात पार्दै 40 सिटमा अग्रता लिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको लोकप्रियताका कारण भाजपाले विधानसभामा बढी सिट जित्ने अवस्था देखिएको विश्लेषणहरू भइरहेका छन्।
फिलिपिन्सको दक्षिणी प्रान्त स्थित मिन्डानाओ स्टेट विश्वविद्यालयको व्यायामशालामा विस्फोट हुँदा 4 जनाको मृत्यु भएको छ। विस्फोटमा परी 42 जना घाइते भएका छन्। आज बिहान विश्वविद्यालयभित्र क्याथोलिक प्रार्थना सभाका लागि जम्मा भएका विद्यार्थी र शिक्षक लक्षित विस्फोट भएको बीबीसीले जनाएको छ। प्रहरीले विस्फोटमा प्रयोग गरिएको उपकरणको जाँच गरिरहेको जनाएको छ। विश्वविद्यालयले अर्को सूचना जारी नभएसम्मका लागि कक्षा सञ्चालन स्थगित गर्ने निर्णय गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल सुपर लिग फुटबलमा अहिले स्पोर्टिङ इलाम फुटबल क्लब र बुटोल लुम्बिनी एफसी बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी खेलमा बुटोल लुम्बिनी एफसीले दोस्रो हाफ जारी रहँदा 1-0 को अग्रता लिएको छ। स्पोर्टिङ इलाम आज दोस्रो जितको खोजीमा हुँदा बुटोल लुम्बिनी एफसी पहिलो जित निकाल्ने योजनामा छ। पहिलो खेलमा काठमाडौँ रेजर्ससँग पराजित भएको इलामले झापा फुटबल क्लबलाई भने हराएको थियो। 3 अङ्क जोडेको इलाम लिग तालिकाको छैटौं स्थानमा छ। अघिल्ला खेलमा ललितपुर सिटी फुटबल क्लब र धनगढी फुटबल क्लबसँग पराजित भएको बुटोल लुम्बिनी एफसी अङ्कविहीन हुँदै तालिकाको पुछार स्थानमा रहेको टोली हो।
नेपाली राष्ट्रिय महिला फुटबल टिमका दुई खेलाडी भारतीय महिला लिग खेल्न भारत गएका छन्। राष्ट्रिय टिमकी गोलकिपर एन्जेला तुम्बापो सुब्बा र डिफेन्डर गीता राणा आज त्यसतर्फ गएका हुन्। उनीहरू दुवैले सेथु फुटबल क्लबबाट लिग खेल्नेछन्। सो क्लबबाट एन्जेलाले दोस्रो पटक खेल्न लागेकी हुन् भने गीता पहिलो पटक सेथुमा आबद्ध भएकी हुन्। भारतीय महिला लिगको नयाँ सिजन यही डिसेम्बर 8 देखि मार्च 24 सम्म सञ्चालन हुनेछ।
इन्डिया र अस्ट्रेलिया बीच जारी टी20 सिरिजको अन्तिम तथा पाँचौं खेल आज हुँदैछ। सो खेल अहिले केही बेरमा सुरु हुनेछ। यसअघिका 4 खेलमा 3मा जित हात पार्दै घरेलु टोली इन्डियाले सिरिज जितिसकेको छ। घरेलु टोली इन्डिया आफ्ना प्रशंसकलाई अन्तिम खेलमा जित हात पार्दै उत्साह थप्ने योजनामा छ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा समानुपातिको बन्द सूचीमा परेका व्यक्ति राष्ट्रिय सभामा उम्मेद्वार बन्न नपाउने। नेपालमा अपाङ्गता भएका व्यक्तिको संख्या 6,47,000 भन्दा बढी, नीति नियम कार्यान्वयन नहुँदा अधिकार पाउनबाट वञ्चित। राजनीतिक परिवर्तन उल्टाउन खोज्नेहरू देशद्रोही भएको एमाले अध्यक्ष ओलीको आरोप, लोकतन्त्रलाई विगतसँग तुलना गरेर भ्रम सिर्जना गर्न खोजिएको टिप्पणी। भारतको विधानसभा निर्वाचनको मतगणना जारी, 3 राज्यमा भारतीय जनता पार्टीलाई अग्रता। र नेपाल सुपर लिगमा स्पोर्टिङ इलाम र बुटोल लुम्बिनी क्लबबीच प्रतिस्पर्धा जारी। हवस् त बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिललाई आज्ञा दिनुहोस्। नमस्ते।